नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ, म सपना सिंह। अब तपाईको ध्यान हामीतिर। कैलालीको लम्कीचुहा नगरपालिका वडा नम्बर 3 मा रहेको ढुडेझारी नमुना औद्योगिक क्षेत्र सञ्चालनको तयारीमा तीव्रता दिइएको छ। औद्योगिक क्षेत्र सञ्चालन र पूर्वाधार निर्माणका लागि सरोकारवाला निकायले अनुगमन गरिरहेका छन्। सहकर्मी नवराज खनालको रिपोर्ट।
उद्योग सञ्चालन हुने भएपछि स्थानीय बासिन्दा उत्साहित बनेका छन्। औद्योगिक क्षेत्रले स्थानीय स्तरमा रोजगार सिर्जना गर्नुका साथै विकास निर्माणका कामले पनि गति लिने भएकाले यसलाई महत्वका साथ हेरिएको छ।
ठुलो भन्सार निर्माण भइसकेको छ र यहाँदेखि लखनऊ हामी 3 घन्टादेखि 4 घन्टा पुग्न सक्छौँ बजारको हिसाबले। र उद्योगको हिसाबले भन्दा मलाई लाग्छ सुदूरपश्चिममा अहिलेसम्म इन्डस्ट्रियल एरिया नै छैन भन्दा हुन्छ।
भौगोलिक स्थिति र पूर्वाधार निर्माणमा समेत सहज भएकाले ढुडेझारी क्षेत्र औद्योगिक क्षेत्र स्थापनाका लागि उपयुक्त स्थान हो।
6 नम्बर सँगै जोड्ने एउटा मेन केन्द्र भएकोले गर्दा यहाँ औद्योगिक क्षेत्रको आवश्यकता छ र यो अहिलेको आवश्यकता पनि हो, भोलि पनि आवश्यकता पर्ने चिज हो। र यसले विनाश भन्ने कुरा के छ भन्नुहुन्छ भने कुनै आइटमले 100% हामीलाई इन्कम गर्छ भने 10-20% विनाश गर्न नै पर्छ मेरो जस्तो लाग्छ।
उद्योग सञ्चालनमा आएमा वैदेशिक रोजगारीमा जाने युवाहरू यतातर्फ आकर्षित हुन सक्ने अपेक्षा गरिएको छ।
त्यो हामी लुकाएर गर्ने कुरा पनि होइन, सबले प्रत्यक्ष ढङ्गले 5वटा फाँटहरू खाली छ, यहाँहरूले हेर्नु पनि सक्नुहुन्छ। म यति भन्दै सबैलाई सहसचिव हाम्रो महाप्रबन्धकज्यू, मान्यज्यू सबैलाई स्वागत गर्दै।
ढुडेझारी नमुना औद्योगिक क्षेत्र सञ्चालनमा आएपछि ठूलो संख्यामा भारत लगायत खाडी मुलुकमा रोजगारीका लागि जाने युवाहरूको संख्यामा कमी आउने अपेक्षा गरिएको छ।